नमस्ते बुनु मानन्धरज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
हजुर नमस्ते। हजुर, thank you so मच. हजुर।
ओएस नेपालको फेसबुक लाइभ च्याटमा हामीसँग हुनुहुन्छ बुनु राई मानन्धर। यहाँले स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ, तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुनेछ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। आज हामी निकै नै रमाइलो कुराकानी साथमा मिठो आवाजमा गीतहरू सुन्नेछौँ। यहाँले पक्कै सुन्नु भएको छ गीत उहाँको कोरे र प्रेम पत्र भन्ने बित्तिकै धेरैलाई याद आयो होला। कोरे र प्रेम पत्र, म त सानी सानी लगायत थुप्रै गीत गाउनुभएको छ र ती दुईटा चाहिँ एकदमै चर्चित बनेका गीतहरू हुन् भन्दा फरक नपर्ला।
हजुर।
के गर्दै हुनुहुन्छ बुनु राई मानन्धर आजभोलि?
आजभोलि अब त्यही सानोतिनो प्रोग्रामहरू त भइराखेकै हुन्छ। अब तपाईँहरू जस्तो मिडियाले बोलाउनुहुन्छ, आफ्नो यहाँ इन्टरभ्यू भइरहेको हुन्छ, कहिले भइरहेको हुन्छ। रेस्ट गर्ने पनि अलिकति फुर्सद अहिले पनि छैन र भुइँचलो यता चाहिँ अलि त्यति इभेन्टहरूमा जोइन गर्नु सकेको छुइनँ।
हजुर।
हजुर, अनि र पनि अब गरि नै रहेको छु। अब अझै फेरि क्रिसमसको अफरहरू आइरहेछ। यो स्याटरडे पनि प्रोग्रामै छ त्यहाँ। यस्तै यस्तै प्रोग्रामहरूमा बिजी भइरहेको छु। अब घरमा पनि टाइम दिनु पर्यो। घरमा पनि टाइम दिँदै प्रोग्राममा पनि बिजी हुँदै दौडधुप त भइ नै रहेछ। हजुर हजुर हजुर, कार्यक्रम हजुर, अब यस्तो इन्टरभ्यूहरू नै भयो।
दौडधुप चलिरहेछ, कार्यक्रम भयो।
अब हजुर हजुर
जस म्युजिकल कुरामा अनि तपाईँको अन्य पाटो स्कुलमा के गरिरहनु भएको छ?
हजुर, स्कुल चाहिँ मैले अहिले छोडिदिएँ नभ्याएको कारणले गर्दाखेरि।
हजुर।
अनि मेरो आफ्नै एउटा सानो मन्टेसरी स्कुल पनि थियो। त्यो मन्टेसरी स्कुललाई पनि ह्यान्डल गर्नु नसकेर त्यो पनि मैले छोडिदिएँ। त्यही भएर अब घर म्युजिक, घर म्युजिक अहिले चाहिँ त्यही प्रकारले चाहिँ भइरहेछ।
ए भनेपछि टोटल्ली बुनु राई मानन्धर आजभोलि म्युजिकल मात्रै बनिरहनु भएको छ।
हजुर, आजभोलि हजुर म्युजिकल मात्रै, तर मैले नयाँ अब प्रोजेक्टहरू गर्न सकेको छुइनँ अहिले। मेरो यो रिबेल क्रिएसनबाट एउटा गाना मलाई दिनुभएको थियो गगन प्रधान दाइले, झिलमिल सितारा भन्ने। त्यो मैले चाहिँ भुइँचालो आउनुभन्दा 2 हप्ता अगाडि रिबेल क्रिएसनले रिलिज गर्नुभएको थियो। त्यहाँदेखि यता मेरो आफ्नो प्रोजेक्ट चाहिँ भएको छैन, तर दुईवटा गाना म गर्दैछु, तर अलिकति टाइम लाग्छ, अब निकाल्नु चाहिँ निकाल्दैछु। हजुर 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 हजुर,
अलिकति टाइम लाग्छ तर गर्न चाहिँ गर्दै हुनुहुन्छ। आफ्नो पहिलो एल्बम, पहिलो पछि तपाईँले दोस्रो एल्बम त लिएर आउनु भएको छैन?
पहिलो एल्बम हजुर। दोस्रो एल्बम लिएर आएको छुइनँ म। त्यही गानामा त्यही गानालाई यताउति गरेर मिलाएर अब त्यही गानाहरूमा म प्रोग्राममा त्यही गाना लिएर अब यो 2-3 वर्ष भयो त्यही गानामा अहिले हिँडिरहेको छु। त्यही गाना लिएर नयाँ चाहिँ निकाल्न सकेको छुइनँ। तर अब नयाँ पनि दुईवटा मैले गर्दैछु, कोही मिक्सिङ भइरहेछ, तर त्यसलाई पनि मैले चाहिँ कम्प्लिट गर्न सकेको छुइनँ यस्तै दौडधुप भएको चाहिँ कारणले गर्दाखेरि। र अब श्रोताहरूले पनि भन्नु भइसक्यो, फेसबुकमा पनि कति मलाई मेसेजहरू आइसकेको छ कि बुनु दिदी कहिले चाहिँ निकाल्नुहुन्छ भनेर। तर म आफ्नो घर गृहस्थी अथवा प्रोग्राम यताउति सबै मिलाएर दर्शक श्रोताहरूको लागि चाँडै नै गर्ने चाहिँ प्रयास गरिरहेको छु। हजुर हजुर
हजुर, भनेपछि सङ्गीत क्षेत्रमै अन्य कार्य क्षेत्रमै व्यस्त हुनुहुन्छ। जे होस् चाँडैभन्दा चाँडै नयाँ गीतहरू लिएर आउने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर हजुर
कोरे र प्रेम पत्रले तपाईँको बलियो परिचय बनायो।
हजुर, त्यही एउटा गाना थियो। अब त्यसले चाहिँ मलाई राम्रै गर्यो, तर मलाई भन्दा बेसी चाहिँ कमल खत्रीलाई नै
कमललाई, कमल खत्रीलाई आत्मामाले चिनायो, त्यसपछि अब त्यही प्याटर्नको भयो नि त, त्यही भएर कमलजीले पनि जहाँ जहाँ कार्यक्रममा जानुहुन्छ उहाँले मजाले घन्काउनुहुन्छ कोरे र प्रेम पत्रलाई।
त्यही प्याटर्नको भयो। हजुर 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 हजुर, घन्काउनुहुन्छ। हजुर हजुर,
र तपाईँलाई पनि नराम्रो गरेको चाहिँ होइन है त्यो गीतले, होइन?
होइन, नराम्रो चाहिँ गरेको होइन। अब यस्तो भयो, अब कमल चाहिँ अब मभन्दा सेलिब्रेटी नै थियो पहिला पनि, म यो म्युजिक क्षेत्रमा आउनुभन्दा अगाडि पनि।
हजुर।
र कमल भाइको चाहिँ बेसी ट्र्याकहरू छ, सबै हिट नम्बरहरू पनि भयो। र मेरो गाना चाहिँ मेरो एउटा गाना भयो, त्यो पनि राम्रै भयो भनौँ। तर चाहिँ अब त्यो गाना पनि फेरि कहिले कहिले चाहिँ फिचरिङ बुनु राई मानन्धरमा देखा परेको पनि छु मैले, होइन।
ओहो ओहो।
तर अब म अब यहाँनिरै भन्दैछु हजुरहरूलाई, होइन, त्यो गानाले चाहिँ बुनु राई मानन्धरलाई पनि अलिकति सम्झिनु पर्यो, होइन। हजुर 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 हजुर
यही भन्नुहुन्छ तपाईँ। यो गीत यति धेरै चर्चा गऱ्यौँ हामीले, यसलाई गाएर सुनाइदिनु न बुनुजी।
हजुर। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा परे छायामा छायामा छायामा, तिम्रो मायामा मायामा मायामा, तपाईँहरू सबैको मायामा मैले गीत गाइदिँदैछु।
पक्कै पनि सबैको मायामा गीत गाउँदै हुनुहुन्छ।
हजुर
यहाँहरूले चाहिँ के भन्न सक्नुहुन्छ भनेर भन्दा पनि हामीले भनिहालौँ उहाँलाई, यति मिठो गीत गाउनुहुन्छ बुनु राई मानन्धर, किन चाहिँ नेपाली सङ्गीत क्षेत्रमा ढिला आउनुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब सबैजनाले यही सोध्नुहुन्छ होइन प्रश्न। अब सर्वप्रथम म के भन्न चाहन्छु भने अब त्यो लकले पनि सायद अब साथ नदिएको हुनसक्छ। र एउटा अब म एउटा स्कुलमा काम गर्दै थिएँ र स्कुलमा काम गर्दाखेरि म त्यहीँ बच्चाहरूसँग हुलमुल भएँ। सबै मेरो अब हुन्छ नि लाइक अब मेरो त्यो वर्षहरू त्यहीँ बित्यो, प्रायः जस्तो स्कुलमै बित्यो। अब साङ्गीतिक क्षेत्रमा मैले त्यति बेला एटेम्प गरेको भए चाहिँ राम्रो पनि हुने थियो, तर अब त्यति बेला फेरि मेरो स्कुलमा काम गर्दै गर्दा टिचिङ गर्दै थिएँ, त्यति बेला मेरो विवाह पनि भयो र फेरि झन् थपियो स्कुल जिम्मेवारी थपियो।
जिम्मेवारी थपियो।
त्यो कारणले गर्दाखेरि पनि सोख त पहिल्यैदेखि हो, एसएलसी गरिसकेपछि नै गाउँथेँ म। सानो एउटा आरती ब्यान्डमा पनि गाउँथेँ दार्जिलिङमा हुँदाखेरि।
ए हजुर।
हजुर। अनि त्यसपछि चाहिँ अब पछि पछि मलाई पनि गाउनु मन लाग्थ्यो। अनि नेपालमा बसेर नेपालीसँग बिहा भयो, अब नेपाल आफू पनि नेपाली नै हो, तर म इन्डियन सिटिजनसिप पहिला उता र अहिले नेपालमै बसेर फेरि केही गर्छु। अब म नेपालमै बिहा भएँ, मेरो सिटिजन पनि नेपाली हो भनेर मैले अब let's try भनेर एउटा गरौँ भनेर अब मेरो इमेजिनेसन एल्बमबाट कोरेर प्रेम पत्रले चाहिँ मलाई Bunu Rai Manandhar as a teacher मात्रै नभएर एउटा सिङ्गर पनि भनेर चाहिँ यही गानाले चिनायो मलाई। हजुर हजुर।
यही गानाले तपाईँलाई चिनायो।
अनि ढिलो पनि भयो, पहिल्यै मैले 10 वर्ष अगाडि अथवा अब त्योभन्दा अगाडि नै गरेको भए राम्रै हुने थियो जस्तो लाग्छ। र धेरै ढिलो चाहिँ म अब उता टिचिङ पनि गरेर टाइम उता दिएँ, यता म्युजिक क्षेत्रलाई मन परेर पनि दिनु सकिनँ, अन्त ढिलो भयो आउन चाहिँ। हजुर, त्यही भन्न चाहन्छु।
आउन ढिलो भएकोमा स्वीकार्नुहुन्छ तपाईँ?
एकदम स्वीकार्छु,
र रहरले होइन, कतिपय बाध्यताहरू चाहिँ व्यस्तताहरू त्यस्तै बनिदिन्छन् कि त्यो आफै चाहिँ ढिलो हुँदै जान्छ भन्नुहुन्छ होइन?
बाध्यताहरू पनि हुन्छ। हजुर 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 हजुर
र तपाईँको सानी सानी भन्ने गीत पनि लिएर आउनुभयो तपाईँले।
हजुर।
धेरैको प्रतिक्रिया चाहिँ के भयो भने अनेस्टली भन्नुपर्दाखेरि चाहिँ उमेर अनुसारको बुनु राईको आवाज त एकदम राम्रो, तर गीत अलि भएन भन्ने कुरो आयो।
आवाज चाहिँ हजुर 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 हजुर।
समग्रमा गीत चाहिँ एकदमै मिठो छ, के भन्नुहुन्छ, स्वीकार्नुहुन्छ?
स्वीकार्छु म राजेन्द्र शिवकोटीको शब्द सङ्गीत र 3वटा गाना मलाई उहाँले चुज गर्नु दिनुभएको थियो राजेन भाइले। र त्यसमा चाहिँ मलाई मन परेको अब बच्चाहरूसँग खेली पनि राख्थेँ म स्कुलतिर पनि।
ए हजुर।
अनि म त सानी सानी भन्दाखेरि मैले चाहिँ अब मेरो उमेर अनुसार चाहिँ मैले अब त्यो त्यहाँनिर मलाई त्यो सम्झिने पनि उयो भएन। र मैले चाहिँ यहीलाई थर्ड नम्बरको म त सानी सानी भन्ने चाहिँ मैले चुज गरेँ होइन। अनि रमाइलो पनि लागेको थियो। तर अहिले चाहिँ त्यस्तो धेरै कमेन्टहरू यहाँले भन्नुभएको जस्तो धेरै कमेन्टहरू आउँदाखेरि चाहिँ किन हजुरले म त सानी सानी भनेर अनि भन्नुभयो, त्यस्तो छान्नुभयो गाना भनेर भन्दाखेरि चाहिँ अनि मैले प्रोग्राममा पनि कन्सर्टहरूतिर के गर्छु भने म त ठुली हो, म त ठुली हो, तर यो गीतले चाहिँ के भन्छ भने शब्द राजेन्द्र शिवकोटीको सङ्गीत शब्दले चाहिँ म त सानी सानी भन्दाखेरि मैले चाहिँ भनेको होइन, म चाहिँ ठुली हो, तर म चाहिँ आज सानो सानो म त सानी सानी भएर गीत गाउँदैछु भनेर यसमा अन्यथा नलिनु होला भनेर भन्दाखेरि मैले कतिवटा कन्सर्टमा चाहिँ अहिले चाहिँ के गर्दैछु भने तिमी सानी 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 जिस्किराख्ने तिम्रो बानी, तिमीले नजर घुमाउँदा, तिमीले नजर घुमाउँदा तन्नेरीको ज्यान खाने।
ओहो।
अब यो भन्दाखेरि त मिल्यो नि त होइन हजुर। अब यो भन्दाखेरि त तिमी सानी सानी म त भन्दा म त मैले भन्नै छोडिदिइसकेँ।
पक्कै पनि।
मैले नेपालगञ्जतिर पनि मैले आउटर भ्यालीतिर पनि म त सानी सानी भन्नु छोडेँ, मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो। त्यसपछि मैले तिमी सानी सानी जिस्किराख्ने तिम्रो बानी, तिमीले नजर घुमाउँदा तन्नेरीको ज्यान खाने भन्दाखेरि त मलाई त सबै खुसी।
सबै खुसी होइन, यता अडियन्स पनि खुसी, अनि अरू पनि वा बुनुले त हाम्रो लागि भन्यो भनेर सबैजना खुसी।
हजुर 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 हजुर। अनि त्यसमा वान्स मोर पनि आयो। चितवनमा रत्ननगर महोत्सवमा वान्स मोर आएर मैले गीत गाएँ होइन। यो गाना एकदम रमाइलो लाग्यो अरे उहाँहरूलाई होइन।
ए हजुर।
र अब राजेन भाइ पनि अब नरिसाउनु होला, मैले शब्दलाई किनभने उल्टा पारिदिएँ मैले होइन। म त सानी सानी गर्दा तिमी सानी सानी भनेर चाहिँ मैले यस्तो प्रकारले प्रस्तुत गरिरहेको छु। र यो एउटा रोमान्टिक ऊ पनि भएछ मान्छेहरूलाई। अनि अब मेरो श्रोताहरूलाई भाइ बहिनी दिदीभाइहरू सबै नाच्नुहुन्छ, रमाइलो लाग्यो। 50,700 चान्चुनमा मैले रत्ननगरमा वान्स मोर आउँदाखेरि चाहिँ खुसी पनि लागेको थियो म त सानी सानीमा।
ओहो, वान्स मोरले तपाईँ निकै खुसी पनि बन्नु भएको थियो।
हजुर है, हजुर हजुर हजुर, खुसी पनि। हजुर
र तपाईँको हामी लाइभ च्याट पनि हेर्छौँ, तपाईँहरूले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ।
हजुर
केही कुरा सोध्न मन छ बुनु राई मानन्धरलाई पनि दिल खोलेर सोध्न पनि सक्नुहुनेछ पनि भन्यौँ हामीले।
सानी सानी कति वर्ष अगाडि रेकर्ड गर्नुभएको थियो?
सानी सानी अब यो 2 वर्ष नै भयो। हजुर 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 भइसक्यो।
दुई वर्ष भइसकेको छ। त्यसपछि तपाईँले झिलझिल सितारा, झिलमिल सितारा यो चाहिँ रेकर्ड गरेर बाहिर लिएर आउनुभयो, तर अरू गीतले जति चर्चा पाउनु पर्ने त्यो नपाएको कि मलाई थाहा नभएको?
हजुर, झिलमिल सितारा। हजुर हजुर। त्यो चर्चा यो चाहिँ म भूकम्प पीडितै भन्छु।
ए गीतै भूकम्प पीडित।
हजुर हजुर, यो गीत चाहिँ अब भूकम्पले खायो।
हजुर, भूकम्पले खायो।
भूकम्प त्यो प्रसाद 2 हप्ता पनि रिलिज गरेको नहुँदाखेरि भूकम्प 12 गते, वैशाखको 12 गते भुइँचालो आएको हो र दुःख पनि लागेछ। यो गाना राम्रो हुन्थ्यो मेरो र अहिले कन्सर्टहरूतिर यो गाना पनि मैले गाउँछु। वान्स मोर आइरहेछ झिलमिल सितारा, यसको भिडियो पनि छ। हजुर, अनि अब यो चाहिँ भूकम्प पीडितै म भन्छु, यो गाना राम्रो थियो। अब मान्छेहरूको त्यस्तो त्रास भइरहेछ, मान्छेहरू कति मरिरहेछ, अब यस्तो राम्रो गाना भएर पनि कहाँ सुन्छ त मान्छेले, किनभने मान्छेलाई नै मान्छेहरू आफै पीडित भइरहेछ, म शिव आफै पनि पीडित भइरहेछु।
पक्कै पनि। हजुर हजुर,
के अरे यो गाना त त्यतिकै रिलिज गरेको जस्तो मात्रै भयो। हुनु त अब हाम्रो कम्पनीलाई पनि यो गाना रिलिज अब भूकम्प आउँछ भनेर त के थाहा थियो होइन, पछि गरेको भए पनि हुन्थ्यो, जस्तो अब थाहा भइदिएको भए त यदि।
के थाहा हुन्छ।
र अब त्यस्तै अचानक हुन पुग्यो र प्रायः जस्तो मान्छेले सुनेको पनि छैन जस्तो लाग्छ मलाई। अनि युट्युबमा भिडियो छ र कतिवटा अब च्यानलहरूबाट यो गानाहरू रिलिज पनि गर्यो, कतिवटा अब कति च्यानलबाट अब राम्रो पनि भइरहेको थियो रेस्पोन्स। तर अब त्यही भूकम्प पछि चाहिँ अब स्थगित भयो। मान्छेलाई अब आफ्नै त्रास, आफ्नै पीडा, आफ्नै मार्का परिरहेको बेलामा अनि त्यही भएर चाहिँ अलिकति पपुलर हुनु नसकेको जस्तो लाग्छ। तर मैले चाहिँ अहिले कन्सर्टहरूतिर आफै गाएर सुनेर सुनाएर मेरो यस्तो भएको यो गाना भनेर सुनाएर यो पनि गरिरहेको छु। हजुर हजुर।
धेरैजनाको धेरै कमेन्ट। हाम्रो सीता मल्लजीले नाइस भोइस भनेर लेख्नु भएको छ, श्रेया पाण्डेले नाइस सङ लेख्नुहुन्छ, नरबहादुर एमसी हेलो गुड भनेर लेख्नु भएको छ, thank you. अभि सिटौलाजीले गफ नै बढी भयो क्या, गीत सुनाउनु पर्यो भन्नुभएको छ, thank you very much. बोनुजी रेडी हुनुहुन्छ तपाईँहरूको लागि मिठो गफगाफ साथमा मिठो गीत सङ्गीत। मिठो गफगाफलाई केही गीत सङ्गीत सुनाएर अझ मिठो बनाउने प्रयास जारी नै छ हाम्रो।
मिल सितारा।
झिलमिल सितारालाई सुनाइदिनु न।
अब यो झिलमिल सितारा पनि अब कस्तो छ भने श्रोताहरूलाई, मेरो फ्यानहरूलाई यो गाना पनि सानी सानी टाइपकै छ शब्दहरू चाहिँ, तर यसमा अन्यथा नलिनु होला।
सरी।
यो चाहिँ अब मैले गाएको शब्द सङ्गीत दिने मान्छे अर्कै हुनुहुन्छ होइन, राजेन्द्र शिवकोटी नै हो यहाँ पनि।
पक्कै पनि। हजुर।
हजुर। मेरो अङ्ग अङ्ग हुर्केछ, मेरो मन त्यसै फुर्केछ, मेरो अङ्ग अङ्ग हुर्केछ, मेरो मन त्यसै फुर्केछ, कुन बेला फक्र्यो जोबन, कुन बेला फक्र्यो जोबन, टिप्न मन लाग्छ नि बरीलाई झिलमिल सितारा, हो टिप्न मन लाग्छ नि बरीलाई झिलमिल सितारा। यो प्रकारको छ है।
वाउ, एकदम sweet voice, thank you very much, thank you यहाँको मिठो आवाजको लागि।
हजुर हजुर
र तपाईँ विवाहित हुनुहुन्छ, मानन्धरसँग बिहे गर्नु भयो तपाईँले।
हजुर हजुर हजुर।
तपाईँ इन्डियाको कुन ठाउँमा जन्मिनुभयो?
म दार्जिलिङ। हजुर
दार्जिलिङमा जन्मिनु भएकी मान्छे काठमाडौँमा आएर राम्रै खालको सङ्घर्ष गर्नुभयो होला।
हजुर गरेँ। हजुर,
बुनु राई मानन्धरले सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ सुरुवाती दिनमा कस्ता कस्ता सङ्घर्ष गर्नु परेको थियो?
सङ्घर्ष झेल्नु परेको धेरै छ मैले। र अब टाढोबाट आयो, जे होस् दार्जिलिङ भनेको त टाढै हो। अब यहाँभन्दा अब यहाँको हामीलाई के हाउभाउहरू पनि केही थाहा थिएन। जस्तो हामी अब कन्ट्र्याक्ट बेसिकमा यहाँ टिचिङ गर्न आयौँ र म रेसिडेन्सियल टिचर थिएँ एउटा ज्ञानोदय बालबाटिका सेकेन्डरी बोर्डिङ स्कुलको। त्यही भएर अब सङ्घर्ष पनि गरियो। अब टिचिङ त्यति बेला हामीले जोइन गर्दाखेरि टिचिङमा पनि अब त्यति स्यालेरीहरू पनि थिएन होइन, सबै कुरा आफूले झेल्नु पर्ने थियो र त्यसमै हामी रमाइलो पनि लाग्थ्यो मलाई। अब अहिले हामीले यति पैसा खर्च गर्छौँ, त्यो बेलामा त्यति पनि थिएन। अब रमाइलो त लाग्थ्यो, स्ट्रगल पनि धेरै भयो।
हजुर।
हजुर। अनि अब बच्चाहरूसँग दिन बित्थ्यो, त्यही हो। अब स्याटरडे छुट्टी हुन्थ्यो, अब घुम्नु जाइन्थ्यो यताउति। अनि अब पूजा भ्याकेसनहरूमा आफ्नो घर जाइन्थ्यो विन्टर भ्याकेसनतिर। यहाँ अब मैले भोग्नुपर्दा, सङ्गीतको कुरा गर्नुपर्दा फर्स्टमा मेरो भेट भएको दिव्य खालिङ दाईसँग हो। अनि दिव्य खालिङ दाई हुनुहुन्थ्यो हाम्रो स्कुलमा, म्युजिक टिचर, म्युजिक डाइरेक्टर हुनुहुन्थ्यो उहाँ। त्यसपछि राजु सिंह सर पनि हुनुहुन्थ्यो, अहिले पनि अब उहाँ हुनुहुन्छ होला सायद, मैले धेरै भयो छोडेको स्कुल। हजुर। अनि स्ट्रगल गरेँ। अब को के शब्द कता हो के हो, इच्छा त थियो पहिलादेखि नै।
हजुर।
त्यस्तो धेरै अब मान्छेसँग भिज्नलाई कता गएर सिक्ने यस्तो सबै गर्दाखेरि गाह्रो नै भएको थियो, धेरै स्ट्रगल गरेँ। अब त्यो कहानी चाहिँ धेरै लामो नै छ। हजुर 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 हजुर
जो सङ्घर्ष गर्नु नै भयो यहाँले। अब गीत गर्छु भनेर फाइनल्ली चाहिँ कोसँग भेटेर कसरी डिसिजन गर्नुभएको थियो? अब कोरेर प्रेम पत्र लगायतका गीतहरू राखेर चाहिँ एल्बम गर्छु भनेर।
हजुर हजुर। अब एकजना हाम्रो म्युजिक दिव्या खालिङ दाई को एसिस्टेन्ट हुनुहुन्थ्यो, रोशन गुरुङ। अहिले उहाँ पनि गीत गाउनुहुन्छ, गिगहरू पनि गर्नुहुन्छ। र उहाँले चाहिँ अब मैले चाहिँ एउटा भजनको एल्बम निकाल्ने एउटा बाचा गरेको थिएँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने भजनको एल्बम भन्दाखेरि बुनु म्याम एउटा चाहिँ अब बरु एउटा राम्रै निकाल्नुहोस्, आधुनिकको गीतहरू निकाल्नुहोस् भनेर भन्दाखेरि कसको राम्रो होला त भन्दाखेरि अब कमल खत्रीको नाम दिनुभयो उहाँले, एकजना हुनुहुन्छ कमल भाइ भनेर, अनि उहाँसँग म भेटाइदिन्छु अनि तपाईँले उहाँसँग गर्नुहोस् भनेर भन्दाखेरि रिबेल क्रिएसन त्यति बेला पुतली सडकमा हामी गयौँ। अनि कमल प्र्याक्टिस गरिराखेको रहेछ। अनि त्यसपछि कमलसँग चिनाजाना गरेर अनि कमलले जुन चाहिँ गीत योभन्दा पहिला एउटा कल्पनामा तिमीलाई कोऱ्यो भन्ने गाना एकदम मेलोडी पप राम्रो छ, सुषमा खड्काले भिडियो खेलेको होइन, त्यसमा चाहिँ मैले एकदम मलाई ट्र्याक सुनाउनु भयो भाइले।
ए, सुषमा कार्कीले खेल्नु भएको छ नि।
अनि त्यो गानालाई मैले एक्सपेक्ट गरेको थिएँ कोरेर प्रेम पत्रभन्दा राम्रो हुन्छ त्यो गाना, पब्लिकले राम्रो मन पराउँछ भनेर भन्दाखेरि अब अहिलेको जेनेरेसन अनुसारको क्याची चाहिँ कोरेर प्रेम पत्र भयो। अनि फर्स्ट मेरो गाना शब्द सङ्गीतहरू सबै मैले कमल खत्रीबाटै लिएको हो। हजुर हजुर, सङ्घर्ष चाहिँ गरेको गर्दै अब भेट हुँदै अब कोरेर प्रेम पत्र सुनाउनु भयो, कल्पनामा सुनाउनु भयो, झुमझुम भन्ने चञ्चल भन्ने सुनाउनु भयो।
त्यसो गर्नुभयो यहाँले।
अनि
झुमझुम पनि एकदम राम्रो छ, I know होइन?
हजुर झुमझुम, हजुर झुमझुम क्लब सङ टाइपको छ, त्यसको मैले भिडियो गर्न सकेको छुइनँ।
ओहो।
हजुर।
कल्पनामा सुनाउनु न हामीलाई।
ला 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 ला, कल्पनामा तिमीलाई कोरे, तिमीसँग माया लाए, तिमी आउँछौ आउँदैनौ थाहा छैन, माया लाउँछौ लाउँदैनौ थाहा छैन, तर मैले माया लगाइसके, तिमीलाई आफ्नो ठानिसके, मैले माया लगाइसके। ला ला ला। यो म्युजिक भिडियोमा चाहिँ सुषमा कार्की बहिनीले मोडल गर्नुभएको छ र यो गाना पनि कमल खत्रीको शब्द सङ्गीतमा बनेको हो। हजुर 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 ले चाहिँ हजुर हजुर हजुर।
पक्कै पनि राम्रो भयो, तर कोरेर प्रेम पत्रले चाहिँ तपाईँको बलियो परिचय बनायो होइन? मिठो गीत सुनाउनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ कस्ता खाले गीत गाउने प्लानिङमा हुनुहुन्छ?
अब चाहिँ अब एउटा छ मेरो हर्कुलस बस्नेत भाइको एउटा के चाहिन्छ र जिन्दगीमा मायाभन्दा बढीको स्थगित भइरहेछ, फाइनल भोकल मेरो छ बाँकी। अनि अर्को चाहिँ कमल खत्री कै एउटा चाहिँ डान्सिङ नम्बरै छ, सोलो हो त्यो। अनि दुईवटा गर्दैछु अब चाहिँ। हजुर, अनि
त्यो चाहिँ एल्बम बनेर आउँछ कि सोलो सोलो ट्र्याक यहाँले?
त्यो चाहिँ सोलो सोलो ट्र्याक अनि एक एकवटा भिडियो हजुर गरेर आउँछ।
आजभोलि चाहिँ अब एल्बम निकाल्नु बालुवामा पानी खन्याउनु हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, म पनि त्यसै भन्छु, किनभने यत्रो यत्रो पैसा खर्च गरेर रिटर्न केही पनि छैन। अनि प्रोग्रामहरूमा पनि सबै मतलब कस्तो हुन्छ भने हाम्रो पेसा त्यही भएर पनि प्रोग्रामबाट पनि त्यति चाहिँ हामीलाई चाहिँ मनले खाएको जस्तो पनि पाइँदैन। र मलाई पनि कस्तो लाग्छ भने मलाई पनि धेरै अनुभवहरू भयो यो 3-4 वर्षभरिमा, र वेस्ट अफ मनी मात्रै हो। र अब भिडियो अब एल्बमै निकाल्छौँ भने चाहिँ एकदम राम्रो राम्रो हिट हिट नम्बर लिएर त्यो चाहिँ सुपर टुपर हिट होस्, नत्र भने अब यो पैसा खेरो गएर र अब त्यो चाहिनो नचाहिनो शब्द सङ्गीत गरेर त्यस्तैकै हुन्छ भने चाहिँ पानीमा जान्छ भने चाहिँ बरु एक एकवटा ट्र्याक एक एकवटा म्युजिक भिडियो गरेर चाहिँ गर्नु भनेर चाहिँ हजुर सम्झेको छु मैले।
सिङ्गल ट्र्याक सिस्टम चाहिँ यहाँलाई ठिक लागेको छ पछिल्लो समय होइन?
हजुर, सिङ्गल ट्र्याक सिस्टम। हजुर हजुर हजुर
अब हामी एकछिन मेसेजतर्फ लागौँ। नरेन्द्र लिम्बुजीले पनि मेसेज गर्नुभएको छ, thank you for your message है त बुनुजी।
हजुर हजुर
र अर्को कल्पना श्रेष्ठ हुनुहुन्छ, हाई दिदी भनेर लेख्नु भएको छ।
हजुर
त्यस्तै गरी अन्य मेसेज पनि मैले क्लिक गरिरहेकी छु, यहाँले पनि लाइभ च्याट गर्न सक्नुहुन्छ। र मेसेज हेरिरहनु भएको छ बुनुजीले पनि। सजित खान हुनुहुन्छ, ओके भनेर लेख्नु भएको रहेछ। पूर्ण रिजालले सुपर बोइज भनेर लेख्नु भएको छ।
हजुर।
अधिकारी चिरनले प्रोग्राम साँच्चीकै भएर अलिक लगाएर धन्यवाद यहाँलाई अधिकारी चिरन्जी। त्यस्तै गरी अर्को मेसेज सजिद खानले नै नाइस सङ भनेर लेख्नु भएको छ। प्रयास आचार्यले हाई भनेर लेख्नुहुन्छ। नरेन्द्र खड्काजीले पनि मेसेज गर्नुभएको छ, एउटा गीत सुनाउनु न त हजुर भन्नुभएको छ। झुमझुम सुनाइदिने हो बुनुजी?
हुन्छ हजुर, हुन्छ हुन्छ हजुर, हुन्छ, ओके हजुर, स्योर।
झुमझुम सुनाउनु, त्यसपछि नयाँ दुईटा एक्सक्लुसिभ छँदैछ।
झुम झुम देखेर झुम झुम मायालाई देखेर झुम झुम, झुम झुम देखेर झुम झुम मायालाई देखेर झुम झुम, यो आँखामा तिमी बस्यौ मनमा तिमी बस्यौ दिलभित्र तिमी भित्र बस्यौ, यो आँखामा तिमी बस्यौ मनमा तिमी बस्यौ दिलभित्र बस्यो बस्यो बस्यो, झुम झुम देखेर झुम झुम मायालाई देखेर झुम झुम। यो झुमझुम पनि अब त्यस्तै प्रकारको छ शब्दहरू, मायालाई देखेर झुमझुम, सबैजना अब झुमझुम देखेर झुमझुम, मायालाई देखेर झुमझुम, यस्तो पनि छ शब्दले भनेको हो।
झुमझुम हजुर, झुमझुम हजुर,
अब के भन्नु, अब शब्दहरूलाई भनेको श्रोताहरूले अब अलिकति मिलाएर सुनिदिनु पर्ला, यो गाना भनेर सुनिदिनु पर्ला अब।
मिलाएर चाहिँ सुनिदिन पर्यो भन्नुहुन्छ।
हजुर हजुर
पक्कै पनि हामी फेरि पनि लाग्यौँ तपाईँको च्याटतर्फ। तपाईँहरू पनि लागेका कुराहरू सोध्न सक्नुहुन्छ, बुनुजीलाई केही भन्न मन छ भने भन्न सक्नुहुन्छ। नरेन्द्र केसीजीले पनि, नरेश केसीजीले पनि हामीलाई मेसेज गर्नुभएको छ। दीपक गिरीले पनि हामीलाई मेसेज गर्नुभएको छ, नाइस सङ भनेर लेख्नु भएको छ। अधिकारी चिरन्जीले पनि पौडेल पौडेल उहाँको फेसबुक नेम हेलो भनेर लेख्नु भएको छ। हामी तातो चिया लिउँ होला बुनुजी।
हजुर, हस्, thank you.
Thank you Rameshji, चियाको लागि चिया पनि लिन्छौँ भन्दा भन्दै चिया खाँदै तपाईँहरूसँगको लाइभ च्याट गर्नुको मजा छुट्टै। र टी ब्रेक लिउँ है यहाँहरूलाई पनि ल चियर्स।
तपाईँहरूलाई पनि विन्टरको चेयर्स।
मेसेज चाहिँ हेर्दैछौँ है, चिया खाँदै हामी तपाईँहरूको लाइभ च्याट हेर्दैछौँ। Thank you यहाँहरूको लभली मेसेजको लागि हामी एकदमै खुसी छौँ। आज इन्टरनेट प्रब्लम भएको छैन, उहाँले चाहिँ किन नेट प्रब्लम भनेर हाम्रो अनुपमा गुरुङजीले लेख्नु भएको रहेछ। अनुपमाजी नेट सायद प्रब्लम छैन आज, त्यही भएर डिस्कनेक्ट भएको छैन। बुनुजी लक्की।
हस्, लकी नै हो भन्नु पऱ्यो होइन।
हजुर जाडो छ, अब यो जाडोमा चाहिँ तपाईँहरू पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्टे वार्म होइन, तातो तातो कुराहरू लिनुहोस् होइन,
चिया खानुहोस् हजुर, हामी जस्तो यसरी ब्ल्याक टी।
जिन्जर टी होइन, त्यो ब्ल्याक उसमा राखेर फेरि धेरै चिया पनि खानु हुँदैन भनिन्छ।
हजुर हो नि, त्यही त,
विभिन्न खाले अनुसन्धानहरू समय समयमा आइरहेका हुन्छन्।
तातो पानीहरू खानुहोस् हजुर।
पक्कै पनि हामी चिया खाँदै तपाईँहरूसँग कुराकानी गर्दै गरिरहेका छौँ। तपाईँहरूको मेसेज हेरिरहेकी छु मैले। गोपाल कुँवरजीले पनि मेसेज गर्नुभएको छ, पौडेल पौडेलजीको मेसेज हेरिहाल्यौँ हामीले र आएका जति मेसेज हेर्छौँ, लोडिङ हुँदैछ, सो लोडिङ भएपछि म फेरि नै पढ्छु है त यहाँहरूको मेसेज। सरी, चिसो मजाले लाग्दो छ, स्टिल कहिले सन्चो हुन्छ थाहा छैन।
हजुर,
कतिको छिटो चिसोले छुन्छ तपाईँलाई?
म चाहिँ कस्तो भने त्यति साह्रो त छिटो सुन्दैन, तर हिजो आज त एकदमै जाडो लागिरहेछ। अनि अब भोइसको प्रोग्रामहरू छ, भोइसको पनि अलिकति ख्याल राख्नु पर्यो, घाँटी तातो अलिकति राख्नु पर्यो भनेर दिउँसै पनि मफलर यो गलबन्दी ओढेर चाहिँ हिँडिरहेँ।
एकदमै
हजुर हजुर हजुर
घाँटी नै हाम्रो लागि सबै कुरा हो होइन, त्यस्तो भएपछि त्यस्तो हुन्छ। सो यहाँहरू पनि चिसोबाट बच्नका लागि विभिन्न तरिकाहरू हुन्छन्।
हजुर,
यहाँ अब अहिले त डक्टरकोमा पनि जानु पर्दैन, इन्टरनेट सर्च गर्नुभए पनि धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ।
थाहा पाउँछ।
फेसबुकको माध्यमबाट पनि विभिन्न लिङ्कहरू सेयर भइरहेका हुन्छन्, त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ।
हो
चिसो लागेर बिरामी भएर डक्टरकोमा जानुभन्दा नि त्यहाँभन्दा अगाडि टेक केयर गरेर डक्टरकोमा नजानु नै बेस्ट हुन्छ होइन।
हो, त्यही त हजुर,
यो कारणले गर्दाखेरि नै यस्तो कुराहरू सेयर गरिरहेको जान्ने बट्टी भएर भन्यो भनेर नभन्नु होला, किनभने थाहा भइरहेको कुरा पनि कहिलेकाहीँ अरूले भन्दाखेरि ट्याक्क टच गर्छ क्या, त्यस्तो हुन्छ।
हो
यहाँहरूको लभली मेसेजको लागि thank you very much. Bunu Rai Manandhar हुनुहुन्छ हामीसँग ओएस नेपालको फेसबुक लाइभ च्याटमा।
संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ। Thank you very much. हामी एकदमै खुसी छौँ, तपाईँहरूको मेसेजलाई सल्युट गर्छौँ, सम्मान गर्छौँ। हामी कलाकार भनेको जे छौँ तपाईँहरूको मायाले नै छौँ। यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ 24 घन्टा समाचार चाहनुहुन्छ भने osnepal.com click गर्दै रहनुहोस् पनि भन्छौँ। र बुनुजीका दुईवटा गीतहरू आउन लागेका छन्, ती दुईटामा पहिलो एउटा चाहिँ कुन चाहिँ पहिला आउँछ?
अब पहिला चाहिँ सोलो एउटा सङ छ,
हजुर,
हो हो नारा नै भन्ने।
हो हो नारायण, हजुर,
हजुर हजुर हजुर, त्यही गाउँला अहिले हुन्छ कि पछि।
त्यो नै आउन हुन्छ, त्यो नै अब तपाईँको आउन अपकमिङ सङ।
हजुर,
ए हुन्छ स्योर। यसको शब्द सङ्गीत
कमल खत्री। हजुर
यो भोइस चाहिँ हजुरको हुन्छ, सुनाउनु न।
हजुर, सानो टुक्रा सुनाइदिन्छु है। हजुर। ओहो नाराना, ओहो नाराना, ओहो नाराना, ओहो नाराना, नारा ना नारा ना ना नारा ना नारा ना ना, दिउला यो माया तिमीलाई दिउला, यो प्रीत तिमीलाई दिउला, सँगै सँगै जिउला, हे लिन्छौ भने ज्यान दिइदेऊला, ओ लिन्छौ भने ज्यान दिइदेऊला, ना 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 ना, लिन्छौ भने ज्यान दिइदेऊला।
एकदमै राम्रो रहेछ।
हजुर हजुर, thank you so much.
अल the very best यहाँलाई।
हजुर हजुर
चिया पिउनु होला। यहाँले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, बुनु राई मानन्धर हामीसँग हुनुहुन्छ भन्ने कुरा त फेसबुकको स्टेटस हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। र धेरैजनाको मेसेज, अर्जुनजीले पनि नमस्ते दिदी भनेर लेख्नु भएको छ। यहाँहरूको नमस्ते, यहाँहरूको मेसेजलाई हामी सधैँ सल्युट गर्छौँ, सम्मान गर्छौँ। मन परेर धेरैजनाले चाहिँ सेयर पनि गरिरहनु भएको छ हाम्रो कुराकानीलाई। Thank you very much. Message upload यहाँनिर भइसकेको छैन, हुने बित्तिकै फेरि हामी तपाईँहरूको लाइभ च्याटलाई पढ्नेछौँ है। अब इन्टरनेट प्रब्लम त नभनौँ, फेरि इन्टरनेटले सुनेर हामीलाई चाहिँ डिस्कनेक्ट गरिदिएला।
हजुर।
आज बुनु राई मानन्धर आउनुभएको दिन इन्टरनेट चाहिँ डिस्कनेक्ट भएको छैन। सो हामी एकदमै खुसी छौँ। र बुनु राई मानन्धर धेरै ठाउँ घुम्नुभयो है।
धेरै ठाउँ भन्दाखेरि अब पर्सनल आफू विदेशतिर चाहिँ म अहिले अर्गनाइजर मार्फत चाहिँ प्रोग्रामहरू गएको छैन। प्रोग्राम धेरै ठाउँमा हुने कुरा थियो। लास्ट इयर पनि हङकङ यो गुल्मी समुदायले मेरो लान लागेको थियो र बिचमा त्यस्तै त हुन्छ, बिचमा अब के के भयो, बिचमा मान्छे लाग्यो, पछि लाग्यो, अब त्यो लान लागेको फाइनल एकदम अफकोर्स है।
यस्तो धेरै हुन्छ।
अनि लान लागेको पनि अब के के भयो, कसो कसो भयो र लानुभन्दा त्यो चाहिँ त्यो हङकङको त्यही भयो, कहिले क्यानाडा भन्छ, कहिले युएसए भन्छ, कहिले दुबई भन्छ, त्यो कुराहरू आइबस्छ घरमा।
आउँछ आउँछ।
अस्ति हाल मेरो यो 1-2 महिना मात्रै भएछ घरमै आएर मेरो सुटिङ गऱ्यो, मेरो घरमै सुटिङ गरेको थियो। अनि एउटा अब म नाम त भन्दिनँ, तर सिग्नेचर कम्पनी मार्फत मान्छेहरू आएर चाहिँ त्यो मार्फत मान्छेहरू अर्गनाइजर आएर चाहिँ घरमा चाहिँ मेरो चाहिँ सिग्नेचर कम्पनीबाट आएको यस्तो उस्तो भनेर चाहिँ उहाँले मेरो घरमा आएर सुटिङ पनि गर्नुभयो। अगस्तको 10 गते उड्नुपर्ने भनेर कुरा पनि फिक्स भएको थियो र उताबाट पनि एसएमएसहरू आयो, के खालको एसएमएस, कसले गरेको, कता हो, केही पनि थाहा छैन मलाई।
हजुर।
दुईवटा प्रोग्राम, तिनवटा प्रोग्राम फिक्स छ भनेर युकेको लागि त्यस्तो धेरै आइबस्छ बस्छ होइन। तर अनि तिनीहरू लानुभन्दा अगाडि सबै त त्यस्तो हुँदैन, मैले सबै अर्गनाइजरहरूलाई भनेको पनि होइन। यदि मन सुन्छ भने सरी, किनभने जसले काम बिगारेको छ उसलाई मात्रै मैले भनेको छु। जसले काम बिगार्नु भएको छ त्यो उहाँलाई चाहिँ धेरै यो मेरो मैले बोलेको शब्दले पनि उहाँको मन छुन्छ होला सायद।
पक्कै पनि त्यो हुनु नै पर्छ, सबैजना मान्छे हो, इमोसन्स हुन्छ होइन।
हजुर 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 हजुर। अनि अब लाने कुरा तर्खर, तर उहाँले पहिला नै क्यासहरू बिफोर गोइङै क्यासहरू माग्दाखेरि चाहिँ मेरोबाट चाहिँ I said no, मैले नो भनिदिएँ। त्यो पनि क्यान्सल भएको छ। म किन why should I होइन, म किन दिन्छु, किनभने हामी त एउटा कलाकार भनेको त कलाकार हो, हामीलाई दिने उल्टा बेलामा हामीले किन दिने।
यस, कलाकार हो।
राम्रो बुनु राई मानन्धरको भोइस मनपर्छ भने लैजानुहोस् होइन, त्यो हुन्छ। यदि मन पर्दैन र मान्छेले सुन्नु, श्रोताहरूले सुन्नु खोजेको छैन भनेपछि घरमा आएर पैसा माग्ने यो गर्ने चाहिँ नगर्नुहोस् प्लिज। कसैलाई म पनि एउटा कलाकार हो र म लगायत सम्पूर्ण कलाकारहरू म जस्तै हो र कसैलाई पनि पीडित नबनाउनुहोस्।
पक्कै पनि।
भोइस सुन्छ, राम्रोसँगले लानुहुन्छ भने लानुहोस्, होइन भने हामी त्यसरी पैसा तिरेर जाने पक्षमा पनि छुइनँ।
पक्कै पनि। अह।
यहाँ पनि हुनुहुन्छ, उहाँ पनि कलाकार हुनुहुन्छ होइन। र म सबै सम्पूर्ण कलाकारहरूलाई मेरो साथीहरू सबै दाजुभाइ दिदीबहिनी सिनियर जुनियर हामी सबै एक हो र कसैलाई पनि त्यस्तो पीडित नपार्नु होला, किनभने हामीलाई कन्सर्ट गर्नु छ, वर्ल्ड टुर गर्नु पनि जरुरी छैन।
अह।
हाम्रो आफ्नो एउटा इच्छा हो, हामी आफ्नो नेपालमा पनि खुसी छौँ, सानो स्टेजमा पनि हामी खुसी छौँ, रमाइलो गरेर हामी प्रोग्राम गरेको छौँ।
पक्कै पनि। खुसी छौँ।
पैसा भन्ने कुरा तलमाथि हो र हामीलाई अब धेरै थोरै हो, हामी आफ्नो देशमा पनि हामी रमाई रमाई सानो स्टेजमा पनि हामीले पर्फर्मेन्स र एकदम खुला साथ गरिरहेछौँ, हामी निर्धक्क साथ हामीले गरिरहेछौँ।
धेरै थोरै हो।
हजुर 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 हजुर,
पक्कै पनि। त्यही भएर विदेशमा हुनुहुन्छ, हेरिरहनु भएको छ, कार्यक्रम अर्गनाइज गर्दै हुनुहुन्छ, कोही भने सबैलाई नभनौँ, कोही त्यस्तो हुन्छ, प्लिज पैसा कलाकारसँग उल्टै लिएर त्यस्तो खाले कार्यक्रम चाहिँ नगर्नुहोस्।
को त्यस्तो हुन्छ। हजुर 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 हजुर, हामी पनि आउने पक्षमा पनि छैन होइन।
कार्यक्रम नगर्दा केही पनि हुँदैन। छैन, पक्कै पनि।
हजुर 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 हजुर, केही हुँदैन, केही हुँदैन।
त्यसो कार्यक्रम नगर्दा केही हुँदैन है, केही हुन्छ त?
हजुर
किन बिना पत्तामा नेपाली कलाकारलाई बदनाम गराउने?
त्यही त। हजुर
कसै व्यक्ति कलाकारलाई सम्मान गर्नु, कलाकारलाई चाहिँ केही गर्यो भनेर चाहिँ जे जति सकिन्छ आफ्नो तर्फबाट राम्रो गर्नु हामी सबैको कर्तव्य हो नि।
हजुर हजुर हजुर, एकदम हजुर। त्यही भएर म चाहिँ अब आफ्नो देशमा रमाइरहेको छु। कसैले आफ्नो भोइस सुनेर अफर आउँछ भने जाने हो, नत्र भने अब आफ्नो एउटा ठाउँ छँदैछ, गरेर खाएकै छ, तर त्यसरी बेइज्जती भएर चाहिँ जानु चाहिँ छैन, पैसा तिरी तिरी चाहिँ।
ठाउँ छँदैछ, गरेर खाइएकै छ होइन? कोही नजानु पनि होस्, हामी यो पनि आग्रह गर्छौँ र हामी मात्रै जाने होइन, यदि कोही जानुहुन्छ भने पनि प्लिज नजानुहोस्।
हजुर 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 हजुर, प्लिज नजानुहोस्, त्यसरी राम्रो पनि हुँदैन, अनि नजानुहोस्। अब त्यस्तो खालको पनि भइरहेछ अहिले कलाकारहरू, म चाहिँ त्यही भन्न चाहन्छु। हजुर हजुर, त्यसै हजुर।
त्यस्तै त्यस्तै कुराहरू भइरहेको छ। सङ्गीत क्षेत्र अस्तव्यस्त छन्, यहाँ केही पनि छैन भन्नेलाई तपाईँ के भन्नुहुन्छ बुनुजी?
सङ्गीत क्षेत्र अस्तव्यस्त त म त्यति भन्न सक्दिनँ र अब सबैजनाको सम्पत्ति छ भन्ने हुँदैन। हामीभन्दा कति राम्रो राम्रो कलाकारहरू हुन्छ नि, लाइक अब सिनियर कलाकारहरू हुन्छ, स्रष्टाहरू हाम्रो हुनुहुन्छ र जुनियर पनि कति हुनुहुन्छ बिचरा, उहाँहरू पनि कति दुःख गरेर कहाँबाट घर टाढो हुन्छ उहाँहरूको, यहाँ आएर स्ट्रगल गरिराख्नु भएको छ, के अरे डेरामा बसिराख्नु भएको छ र पनि उहाँहरूको यति राम्रो राम्रो भोइसहरू छ, उहाँहरू एकदम चर्चित हुनुहुन्छ सबैजना।
हजुर।
तर उहाँहरूलाई पनि अब उहाँहरूको त्यत्तिकै अब एउटा जबले पनि हुँदैन, मान्छेलाई दुनियाँभरको स्ट्रगल गर्नुपर्ने हुन्छ। र म के भन्छु भने अब अर्गनाइजरहरू पनि सबैले बुझिदिनु पर्ने हुन्छ। अस्तव्यस्त कसरी हुन्छ भन्दाखेरि सबैले गरेर खानु छ, बनाएर हुन्छ।
बनाएर हुन्छ कि त्यो अस्तव्यस्त बनाउने त व्यक्ति हो नि, क्षेत्र आफैमा व्यस्त अस्तव्यस्त छैन र यहाँ बनाउने व्यक्तिहरू चाहिँ हुनुहुन्छ।
हजुर, मजबुरी, हजुर व्यक्ति हो आफ्नो। हजुर हजुर हजुर, स्ट्रगल गर्नु भएको छ उहाँहरूले, दुःख गर्नु भएको छ र सधैँभरि बिन्ती बलबिन्ती गरेर पनि हुँदैन। हाम्रो त एउटा पेसा यही हो, पेसा यो हो र सधैँभरि चाहिँ दुःख पोखाएर सधैँभरि त्यसो चाहिँ नगरिदिनु होला कसैलाई पनि, मार्का पर्छ सबैलाई।
पक्कै पनि।
त्यही भएर हाम्रो कलाकार दाजुभाइ दिदीबहिनीहरू पनि कहिले कहिले त्यस्तै हुन्छ, टेन्सनमा हुन्छ, फ्रस्ट्रेट हुन्छ, अस्तव्यस्त नै अब हुन्छ भन्नु सकिँदैन, हुँदैन भन्नु पनि सकिँदैन। तर मान्छेले नै यहाँले भन्नुभएको जस्तो अस्तव्यस्त चाहिँ बनाउने मान्छे नै हो हामीलाई। हजुर हजुर, लथालिङ्गै बनाउने पनि मान्छे नै हो। हजुर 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 हजुर।
पक्कै पनि एकदमै राइट भन्नुभयो। चिया पिउनुहोस्। नर्मली तपाईँ कालो चिया खानुहुन्छ कि दुध हालेको? ए रातो है, यो धेरै कतिले रातो चिया भन्नु, कालो भन्नुहुन्छ।
म एकदम म कतिले रातो भन्छ, कतिले कालो भन्छ, म यही चिया पिउँछु घरमा पनि, एकदम मलाई मनपर्छ। ग्यास्ट्रिक प्रब्लम भएको कारणले गर्दाखेरि दुधको हुँदैन, यही चिया पिउँछु, गुड फर हेल्थ, राइट।
यस, पक्कै पनि एकदम ठिक भन्नुभयो।
हजुर हजुर
र दार्जिलिङमा पढ्नुभयो तपाईँले, दार्जिलिङमा म्युजिक त सिक्नु भएन?
हजुर। म्युजिक मैले कसरी पनि कुनै हालतमा पनि सिकेको पनि होइन, सिकेको छुइनँ। तर अब पछि पछि आएर यतातिर अलिकति नलेज बढाएँ र उतातिर चाहिँ प्रोत्साहन चाहिँ मेरो आमाले गाउनुहुन्थ्यो, अनि मेरो आमाकैबाट प्रोत्साहन पाएको, त्यसरी सिकेर क्लासै लिएर चाहिँ मैले गरेको पनि छैन।
ओहो। ए ए ए हजुर।
हजुर। र अब यतातिर आएँ, म यहाँ आएँ, अब गुरुहरू पनि छैन कोही पनि, र आफ्नै कोसिस भनौँ न, कोसिसले यो भनेको यो यसो गर्दा यस्तो हुन रहेछ, सङ्गीतकारले भनेको भन्दाखेरि अलिकति उच्च गरिदिनु सक्यो, फिलिङ्स हालेर गाइदिनु सक्यो भने चाहिँ अब त्यो हो। तर अब कस्तो भने यो विषयमा धेरै मैले अब धेरै ठुला स्रष्टाहरूकोबाट पनि सिक्ने मौका पनि पाएँ, सिकेँ। त्यो गरेर मेरो आफ्नै क्लास मैले लिएर चाहिँ गरेको चाहिँ छैन। हजुर,
यहाँ बसेर नि यति बेला यो चिसोमा दार्जिलिङलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? कस्तो छ दार्जिलिङ?
एकदम सम्झिन्छु म है। अनि मेरो यहाँ अगाडि एउटा हिमालको नक्सा पनि भइरहेको छ त्यहाँ माउन्ट एभरेस्ट।
अह।
अनि त्यस्तै सिचुएसन अहिले दार्जिलिङ पनि एकदम एकदम त्यस्तो भइरहेको छ, सिजन हो अहिले, फरेनर्सहरू टन्नै हुन्छ यति बेला। अनि टाइगर हिलमा एकदम बिहान एकदम एकदम सिजन लागिरहेछ त्यहाँ साइट सिनहरू हेर्नलाई।
हजुर।
अनि एकदम रमाइलो लागिरहेछ। आफू त जानु पाएको छैन, 2-3 वर्ष भयो र एकदम चिसो छ त्यहाँ, चिसो परेको छ। अनि धेरै बङ्गालीको हुलहरू यति बेला हुन्छ, एकदम रमाइलो लागिरहेछ अब यो यति बेला। हजुर, अब डिसेम्बर आयो, क्रिसमस आयो, झनै रमाइलो हुन्छ, धेरै चिसो हुन्छ।
एकदम रमाइलो।
हजुर,
कहिलेसम्म चिसो हुन्छ?
यो अब डिसेम्बर, जनवरी, फेब्रुअरी नपुग हाफतिरसम्म चिसो हुन्छ, धेरै चिसो हुन्छ। हजुर हजुर, सन्दकपुरतिर भयो, अब यो हिउँ फुसफुस जाने एकदम राम्रो रमाइलो, फुल जस्तोहरू सरर झर्ने त्यस्तोहरू हेर्न टन्नै मान्छेहरू आइरहेको हुन्छ, एकदम राम्रो।
त्यो बेलासम्म चाहिँ एकदमै चिसो हुन्छ।
हजुर, एकदम मिस गरेको छु।
त्यस्तो हुन्छ, मिस गर्नुहुन्छ होला यहाँ बसेर।
हजुर, अब घर यता भएपछि कर्मथलो यता पऱ्यो, जन्मथलो त्यहाँ पऱ्यो।
पर्यो होइन?
हजुर
तपाईँले अन्तर्जातीय विवाह गर्नुभयो, परिवारको तर्फबाट त्यो विवाह गर्दाखेरि केही रोकटोक आयो कि आएन?
हजुर, रोकटोक त धेरै थियो पहिला होइन, रोकटोक त धेरै थियो, तर मेरो श्रीमान चाहिँ एकदम मलाई माया गर्नुहुन्थ्यो बिगिनिङदेखि नै। उहाँले घरको कुराहरू कहिले सुन्नु भएन। मेरै लागि चाहिँ उहाँले ज्यान त्यान दिएर चाहिँ अगाडि सङ्घर्ष गर्नुभयो र उहाँकै जित पनि भयो। म अहिले बाँचिरहेको मेरै श्रीमानको कारणले नै हो। मैले भन्थेँ तपाईँहरूको घरलाई चिनेर म आएको होइन, तपाईँलाई चिनेर आएको भन्थेँ। अनि मेरो श्रीमानले मेरो एकदम पक्षमा अहिलेसम्म पनि मेरै पक्षमा हुनुहुन्छ उहाँ। हजुर हजुर,
हजुर, उहाँको नाम भनिदिनु न, यति धेरै सपोर्ट गर्ने मान्छेको नाम।
उहाँको नाम चाहिँ वसुन्धरा रत्न मानन्धर, भगवान्को नाम भन्छ, केटी मान्छेको जस्तो नाम छ पनि भन्छ होइन।
ओहो, ओ
र उहाँको सबै दाइ भाइहरूको नाम चाहिँ यो धर्मरत्न, सङ्घरत्न, दानरत्न। अब मेरो लास्ट मेरो चाहिँ सबैभन्दा कान्छा हो वसुन्धरा रत्न भन्दाखेरि सर्टकटमा बिआर मानन्धर भनेर चिनिन्छ।
ए ए ए ए ए ए भनेपछि उहाँ पनि टिचरै हुनुहुन्छ?
हजुर, स्कुलमा। हजुर, टिचर उहाँ चाहिँ ज्ञानोदयमा प्रशासनमा गर्नुहुन्छ, यो पब्लिक रिलेसन अफिसर पोस्ट उहाँको होइन।
ए ए हजुर।
अनि अहिले यता चाहिँ उहाँको एक्स्ट्रा चाहिँ gymnastic, national gymnastic gold medalist हुनुहुन्छ।
ओहो।
हजुर, रङ्गशाला। हजुर, अब यो पुसको 11 गते उहाँ ओथलाबारी कि धुलाबारी जानुहुँदैछ एज ए जज।
उर्लाबारी।
15जना उहाँहरू छुट्याएको छ जिम्नास्टिकको।
ए हजुर
9 गते यहाँबाट बिदाबारी कार्यक्रम छ रङ्गशालाबाट।
हजुर।
अनि 11, 12, 13मा चाहिँ 14मा फर्किनुहुन्छ उहाँहरू। अहिले जिम्नास्टिक गोल्ड मेडलिस्ट हो। हजुर
जे होस् सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, छोरी पनि हुनुहुन्छ, गीत गाउनुहुन्छ छोरी पनि।
हजुर, छोरी पनि छ। अब अहिले छोरी गीत गाउँछ, अहिले गिगहरू गरिरहेको छ, दुईवटा ब्यान्डमा आबद्ध हुनुहुन्छ छोरी चाहिँ। एउटा चाहिँ स्तब्ध, अनि एउटा चाहिँ पर्फेक्ट फिफ्थ पनि थियो, छोरी दियो, अर्को चाहिँ स्तम्भ। हजुर, उहाँ मेरो छोरीको चाहिँ गिगहरू भइबस्छ, सोल्टी, हिमालयन होटेल, याकेन यति, सस, किर्तिपुरको सस भयो।
हजुर।
हजुर, अनि स्काई लन्च धेरैमा भइरहेको छ, दिनदिनै भइरहेछ।
छोरीको नाम चाहिँ?
वर्षा राई मानन्धर। हजुर, राई पनि हजुर, म जस्तै वर्षा राई मानन्धर।
राई पनि लेखिदिनुहुन्छ, मानन्धर पनि। वर्षा राई मानन्धर होइन? आमा र बुबाको कास्टै लेख्नु आवश्यक छ कि अथवा के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ मैले पनि भनेको होइन मेरो छोरीलाई, उसको बुवाले पनि भनेको होइन, उसले चाहिँ आफै बुनु राई मानन्धर भनेपछि अब छोरीको म पनि राई पनि लेख्छु मम्मी भनेर राई लेख्दाखेरि लेख भनेर हामीले एलाउ गरेको।
ए छोरीको नाम पनि।
हजुर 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 हजुर, पाइयो नि त, हजुर पाइन्छ नि होइन।
ठिक छ नि, आमाको कास्ट पनि त आमाको र बाबाको उत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ, लेख्न पाइयो नि त, होइन र?
हजुर हजुर,
त्यही भएर। अनि छोरी पनि गीत गाउने, आमा पनि गीत गाउने, मिलेर आमा छोरीले एउटै गीत गरौँ भन्ने जस्तो सोचाइ चाहिँ छ कि छैन?
त्यो सोचाइ गरेको छु,
ए
किनभने नेपाली कभर गरौँ भन्दैछु एउटा।
ए हजुर
हजुर, पुरानो पुरानो गानाहरू हुन्छ नि, जस्तो सुस्मित दिदीको भयो कभर, जस्तो अब हाम्रो डेजी र दवा गेल्मो दिदीको भयो, उहाँहरूको गर्ने एउटा इच्छा भइरहेछ, गर्छु होला सायद।
हजुर हजुर।
ऊ र मेरो एउटा निकाल्नु पऱ्यो भनिरहेको छु कभर, जे होस् एल्बमै होइन, कभर गर्ने हजुर इच्छा चाहिँ।
कभर गीत चाहिँ गर्ने प्लानिङमा हुनुहुन्छ।
हजुर हजुर हजुर
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ बेटर हुन्छ?
सङ्गीत क्षेत्रमा आउनु चाहने अहिलेको अब हाम्रो नयाँ यो युवा पुस्ताहरू दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, तर धेरै सोच विचार गरेर चाहिँ आउनुहोस्। किनभने आज मेरो कन्सर्ट हेरेर अथवा अरू सिङ्गरहरूको, मभन्दा सिनियर सिङ्गरहरूको होस्, चाहे जोसुकैको होस्, चाहे अब जुनियर सिङ्गर्सहरूको होस्, राम्रो गीत एउटा हाम्रो पपुलर भएको गीतहरू हेरेर कन्सर्टमा हा र हु गरेर क्राउडमा हुटिङ मचाएर त्यो गरेर देख्नुहुन्छ। भोलि गएर म पनि सङ्गीतमा जान्छु भन्दाखेरि चाहिँ त्यो रहरले मात्रै पनि हुँदैन। रहरले तपाईँहरू अहिले धेरै भाइ बहिनीहरूले रहरले निकालिरहेछ, त्यसरी नजानुहोस् प्लिज होइन। पैसा छ भन्दैमा चाहिँ के अरे एल्बम निकालेर हाहाहु गरेर त्यो कति दिन पनि टिक्दैन। र जानुहुन्छ भने आफ्नो इच्छा एउटा राम्रोसँगले सोचेर विचार गरेर आउनुहोस्। हाहु गरेर एक दिन चल्छ, दुई दिन चल्छ, रिलेसनहरू होला, लिङ्कहरू होला, what ever लिङ्कले चाहिँ गर्ने रियल ट्यालेन्ट त्यो पनि छैन।
त्यो पनि धेरै चल्दैन। यदि प्रतिभा छैन, रियल ट्यालेन्ट छैन भने त्यो पनि खासै धेरै चल्दैन।
एकातिर ट्र्याक बजिरहन्छ, सुर एकातिर बेसुरा गइरहेको हुन्छ, त्यस्तो कलाकारहरू पनि हुनुहुन्छ। अहिले अब यहाँ नाम नलिउँ, आफू आफै बुझ्नुहुन्छ उहाँहरूले बेसुरा भएको हो कि।
नाम नलिउ।
यदि भोकलै सुन्छ भने राम्रोसँगले मिहिनेत गरेर आउनुहोस् होइन। हामी पनि एउटा मिहिनेत गरेर नै यहाँसम्म आएको हो र मिहिनेत नगरिकन हुँदैन। एकदमै त्यसलाई निखार्नुहोस् तपाईँहरूको, र पैसा पनि हेरविचार गरेर खर्च गर्नुहोस्। महँगो महँगो भिडियो बनाएर काम छैन। के भन्छु भने हो, रहर गरेर चाहिँ नआउनुहोस्, बरु घरभित्र एउटा गीत गाउनुहोस् कि के आफ्नो सानोतिनो गेट टुगेदरमा ट्र्याक पाइहाल्छ, गीत गाउनुहोस् मजाले, त्यो सिङ्गर पपुलर हुन्छ, तपाईँ पनि त्यहाँ हाइलाइट हुन्छ होइन। र हाउ गरेर यसरी उताउलो गीतहरू गाएर दुनियाँभरको यो पैसा खर्च गरेर चाहिँ प्लिज नआउनुहोस्। आउनु मन लाग्छ भने चाहिँ राम्रोसँगले रियाज गरेर बुझेर जानेर एउटा भोकललाई निखारेर चाहिँ आउनुहोस्, त्यति भन्नु चाहन्छु है। यो क्षेत्र पनि एउटा हाम्रो कस्तो भने एउटा मान्यता पाउने ठाउँ हो, र मान्यता पाएन भने पनि गाह्रो हुन्छ। यो अलिकति लामो समयसम्म जानुपर्ने हुन्छ, त्यही कारणले सोच विचार गर्नुपर्ने हुन्छ। हजुर हजुर, सोच विचार गर्नुपर्ने हुन्छ।
सोच विचार गर्नुपर्ने हुन्छ। बुनु राई मानन्धरका आगामी योजनाहरू के के छन्?
आगामी योजना अब मेरो त्यही दुईवटा गानालाई प्रस्तुत गर्छु यहाँहरूको अगाडि, र अब दुईवटा गाना गर्दै जान्छु। पछाडि अब सास भइन्जेलसम्म एउटा चाहिँ मेरो आँटै छ अहिलेसम्म पनि, अझै राम्रो राम्रो श्रोताहरूलाई दिन सक्छु भनेर चाहिँ मलाई अलिकति मनभित्रबाट आँट, एउटा उमङ्ग, उत्साह भनौँ न, उत्साह भनौँ न, उत्साह पनि आइरहेछ।
मनभित्र आँट।
र घर पनि हेर्नु पर्यो, सबैतिर ब्यालेन्स मिलाएर कसरी हुन्छ गर्नु तयार भएको छु। हजुर हजुर,
तयार हुनुहुन्छ होइन? र कुराकानी गऱ्यौँ हामीले, अब लगभग हाम्रो सबै कुरा सकियो।
सकियो। हजुर।
केही मैले केही छुट्याएँ कि बुनु राई मानन्धरले भन्नै पर्ने अनि छुट्याएन है।
ए होइन होइन, छुटाउनु भएको छैन, छुटाउनु भएको छैन।
अब त्यसपछि आफ्नो अडियन्सहरूलाई, आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
हजुर, अब त्यही भन्छु म। अब मेरो एउटा गानाले म मात्रै बुनु राई मानन्धरले मात्रै कोसिस गरेर पनि हुँदैन, यो त हजुरहरूले पनि कोसिस गरिदिनु भएको हो, मिडियाले पनि त्यतिकै हेल्प गर्नुभएको हो होइन। पैसाले मात्रै कोही माथि जानेवाला कोही पनि छैन, र मिडियाले मन पराइदिए, मिडियाले पनि मलाई यति धेरै हेल्प गर्नुभएको छ।
पक्कै पनि।
सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। र अहिले ओएस नेपाल यो हाम्रो अनलाइन विशेष स्पेसल thanks हाम्रो योजना बहिनीलाई दिन चाहन्छु र उहाँको होल टिमलाई।
हस्।
अनि अब जसरी चाहिँ पहिला जस्तो गरेर माया गरिदिनु भएको थियो प्रेमपत्रमा, कोरेर प्रेमपत्रमा, त्यसरी नै फेरि बुनु राई मानन्धरलाई नबिर्सिदिनु होला। म यो 2-3 वर्ष अलिकति, 2 वर्ष 2.5 वर्ष भयो अलिकति म अलिकति ग्याप भइरहेछ मेरो, अलिकति घर गृहस्थीमा अलिकति भइरहेको हो र व्यस्तताको कारणले। र अब फेरि आउँछु, हजुर आउँदैछु। हजुरहरूले चाहिँ बिर्सिनु नदिनु होला, मेरो गानाहरूलाई चाहिँ रिक्वेस्ट पठाइदिनु होला, यो सम्झिदिनु होला कि बुनु राई मानन्धर फेरि ब्याक हुँदैछ भनेर चाहिँ त्यही भन्न चाहन्छु।
कहीँ हराउनु भएको छैन, गीतहरू आइरहेका छन्।
म हराएको छुइनँ, मैले प्रोग्रामहरू गरिरहेको छु, सबैलाई ब्यालेन्स मिलाइरहेको छु, घर गृहस्थी पनि हेरिरहेको छु, यताउति दौडिरहेको छु, इन्टरभ्यूहरू गरिरहेको छु। अनि तपाईँहरूको मन छुने गाना लिएर फेरि पनि आउँछु। हजुर हजुर हजुर,
पक्कै पनि फेरि आउँदै हुनुहुन्छ बुनु राई, एकदम राम्रा राम्रा गीतहरू लिएर। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, हामी त यही नै भन्छौँ होइन। र संसारैभरिबाट हामीलाई हेर्नुहुने तपाईँहरू सबैजनालाई मनमुटुबाट धन्यवाद। तपाईँ 24 घन्टा न्युज चाहनुहुन्छ भने osnepal.com click गर्दै गर्नुहोस्। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। फेरि भोलि आइ नै हाल्छु म। आजलाई पनि हाम्रो प्यारी आदरणीय दिदी गायिका बुनु राई मानन्धर अनि म योजना पुरी जान्छौँ। नमस्ते।
नमस्ते। हस्।
ओ।